गर्नको लागि आफूले काम गर्न सक्नु पर्यो। जनताको पैसा ठगेपछि आफू त गइने, कसैले आवाज नउठाइदिने, जनता चाहिँ के भेडा बाख्रा हो? म यही भन्न चाहन्छु। धेरै धेरै कुरा छ। त्यसैले गर्दाखेरि हाम्रो यहाँ अरू वक्ताहरू पनि छन्, अब उहाँहरूलाई पनि बोल्ने मौका समय छँदैछ। उहाँहरूलाई मेरो यो छोटो मन्तव्य, मेरो विचार यहाँ प्रस्तुत गरेँ। राख्नु समय उहाँले दिनुभयो। म यही समयलाई सदुपयोग गर्दै अहिलेको मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार।
धन्यवाद भक्त लिम्बुज्यू, उहाँले आफ्नो पीडा कथा व्यथा पोखेर गइसक्नु भएको छ। उहाँ अत्यन्तै पीडित हुनुहुन्छ, उहाँ स्वास्थ्यको हिसाबमा उहाँले अशक्त पनि हुनुहुन्छ। र म भन्न चाहन्छु, अब यो राज्यले हामीलाई बिल्कुल व्यवस्था नगरोस्, हामीलाई न्याय दियोस् भन्न चाहन्छु। भन्दै म अब फेरि अर्को एकजना वक्ता जोड्न गइरहेको छु। अब हामीसँग एकजना वक्ता हुनुहुन्छ, रत्नमणि राई हुनुहुन्छ, उहाँ पनि सहकारी पीडित हुनुहुन्छ। उहाँलाई आफ्नो छिटो मिठो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद राम लिम्बुज्यू। यहाँहरू सम्पूर्णलाई नमस्कार। धरन 10 निवासी रत्नमणि राईको तर्फबाट नमस्कार। फेरि पनि नमस्कार। सहकारी पीडित सङ्घर्ष समितिको उपाध्यक्षको तर्फबाट नमस्कार। फेरि पनि नमस्कार। धरनगरवासीहरूको तर्फबाट सहकारी पीडितहरूलाई उन्मुक्ति दिनको लागि नमस्कार। हामीले यहाँहरूलाई सधैँभरि यसरी नै धरना, अनिश्चितकालीन धरना गरिरहेका छौँ। यो धरना हाम्रो रहर होइन, यो धरना हाम्रो कसैको करले होइन, यो धरना तपाईँ हाम्रो समस्याको, दरको समस्याको समाधानको लागि हो। यो धरना हाम्रो तपाईँ हाम्रो लागि हो। यो धरना हाम्रो तपाईँ हाम्रो खाइ नखाइ लगाएको सम्पत्तिहरू फिर्ता पाऊ भनेर, आफूले पाउनुपर्छ भनेर सङ्घर्ष गरेको हो। आदरणीय धरनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै सहकारी पीडितका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले आफ्नो खाइ नखाइ अथवा आफूले भएको जे जस्तो रहेको त्यो सम्पत्तिहरू हामीले नेपाल सरकारबाट मान्यता प्राप्त सहकारी दर्ता गरी सहकारी ऐन 2074 अनुसार दर्ता गरे अनुसार हामीले त्यहाँ पैसा जम्मा गर्यौँ। हामीलाई त्यो पैसा सहकारीले काट्नालाई काट्न लगाए काट्नै गरी भन्यौँ। यस्तो सहकारीमा हामीले पैसाहरू राख्दाखेरि सहकारी नै धनी हुन्छ भन्ने कुरो हामीले सुनेका थिएनौँ, बुझेको थिएनौँ। किनकि नेपाल सरकारबाट मान्यता प्राप्त कानुन अनुसार संशोधन गरेर सहकारी दर्ता भएको छ। त्यसै अनुसार हामीले त्यहाँ पैसा जम्मा गरेका हौँ। हामीलाई यो मान्यमा थाहा छ कि सरकारले, नेपाल सरकारले सहकारी दर्ता ऐन अनुसार दर्ता गर्न दिएपछि सहकारी ऐनलाई, सहकारीहरूलाई जनताको बचतहरू फिर्ता नगरेपछि जनताहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। र जनताहरूलाई कारवाही गरे, जनताहरूको पैसा नदिएपछि सरकारले कारवाही गर्नुपर्छ भन्ने ध्येय हाम्रो हो र हुनुपर्छ। यदि भएन भने नेपाल सरकार अथवा स्थानीय सरकार अथवा प्रदेश सरकारहरूलाई यहाँबाट हामी भन्न चाहन्छौँ, ए तीन तहका सरकारहरू हो, नेपाली जनताहरू आफ्नो घरमा भएको पैसा, खाइ नखाइ राखेको पैसा आवश्यक पर्दाखेरि चलाउनु पर्छ भनेर राखेको बचत गरेको पैसा, त्यो पैसा किन फिर्ता गर्दैन? यदि हामीले बुझिसकेका छौँ, हामीले भनिसकेका छौँ कि हाम्रो पैसाहरू फिर्ता हुनुपर्छ र तमाम नेपाली नागरिकहरू, सहकारी पीडित नागरिकहरूले पैसा फिर्ता गर्नुपर्छ भनेर कराइरहेका छन्। कतिले त आफ्नो पैसा भनेको बेलामा चलाउनु नपाउँदा देहत्याग गरेका कुराहरू हामीले बुझेका छौँ।
हामीले आफ्नो पैसाहरू चलायमान गर्नु नपाउँदाखेरि त्यहाँ कसैको घरबार बिग्रेका कुराहरू छन्, कसैको आफ्नो अर्थतन्त्र र आफ्नो व्यापारहरू बिग्रेका कुराहरू छन्। त्यसै मध्येमा हामी एक तेस्रो सङ्घर्ष समिति हो। योभन्दा अगाडिको पहिलो र दोस्रो सङ्घर्ष समितिहरू बन्यो होला अथवा पैसा फिर्ता गरिदिने भन्ने रह्यो होला, तर हामीले मात्रै यसरी गरेका छौँ कि सहकारी पीडित सङ्घर्ष समिति, एकता सङ्घर्ष समिति, यो सङ्घर्ष समितिले धरान नेपाल धरानमा मात्रै होइन, सुनसरीमा मात्रै होइन, यो सहकारी यो सङ्घर्ष समितिले नेपाल देशभरि र जहाँ जहाँ पीडितहरू छन् त्यहाँ त्यहाँको कुरा भएको कुरो म यहाँलाई भन्न चाहन्छु। आदरणीय समुदायहरू, सहकारी पीडित भनेको हाम्रो अर्थतन्त्रलाई तहस नहस बनाउने हो। त्यसैले यी तमाम नेपाली बाबा दाजुभाइहरूबाट खाइ नखाई सहकारीमा जम्मा गरेको सबै पैसाहरू बढाएर बनाएर राखेका छन्। त्यति मात्रै होइन, अहिले भइरहेको नेपाल सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका सरकारहरूले चाहे आफ्नो पार्टी होस्, चाहे आफ्नो कार्यकर्ता होस्, चाहे आफ्नो नेताहरू होस्, कारवाही गर्नुपर्छ, जनतालाई मुक्ति दिनुपर्छ, जनताको पैसा फिर्ता गर्नुपर्छ भन्ने दायले हामी सहकारी पीडित एकता सङ्घर्ष समिति हामीले स्थापना गरेका छौँ र हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसम्म गएका छौँ र हामीलाई विभिन्न अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले हामीलाई फोन गरिसकेका छन् र केही सरकारी या सानातिना सहकारीहरूले र सानोतिनो पैसा हुने सरकारीहरूले तपाईँहरूले हाम्रो कुराहरू।